नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री पनि। उहाँसँग आज म समग्र नेपालको पछिल्लो विकास भएको राष्ट्रिय राजनीतिक अवस्थालाई केन्द्रमा राखेर उहाँसँग म आज विश्लेषणात्मक ढङ्गको अलिकति सूचनामूलक र अब काङ्ग्रेस कसरी अघि बढ्ला एउटा बुझेको, विश्व राजनीतिलाई पनि बुझेको र काङ्ग्रेसमा निरन्तर क्रियाशील डाक्टर खड्का एउटा निर्वाचित व्यक्ति पनि, उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा नेपाली काङ्ग्रेस फेल भयो भन्ने अर्थ लाग्छ। यो 7 सालदेखि 17 साल एउटा फेजमा काङ्ग्रेसले काम गर्यो। 17देखि 46 सालसम्म यो बडा पपुलर जस्तो, किनभने पञ्चहरूको खिलाफमा मुभ गरे हुनाले त्यसबेला असाध्यै पपुलर जस्तो। तत्पश्चात 47को निर्वाचनमा फेरि काङ्ग्रेसलाई एउटा अवसर प्राप्त भयो। फलत संविधान पनि जारी गर्यो, निरन्तर काङ्ग्रेसको नेतृत्व कायम रह्यो। 62-63को आन्दोलन पश्चात फेरि एक खाले राजनीतिक अवस्था प्रारम्भ भयो। तत्पश्चात कम्युनिस्टहरूको काहीँ न काहीँ उपस्थिति अलिक वर्चस्व त्यस्तो स्थापित भयो। काहीँ न काहीँ कतिपय मानिसहरूको विश्लेषणमा काङ्ग्रेसले त्यहाँ मिस्टेक गर्यो, परिणाम त कम्युनिस्टहरूको वर्चस्व स्थापित भयो भनेर भनिन्छ। पहिलो संविधान सभाको निर्वाचनमा काङ्ग्रेस त्यहाँ फेरि फेल खाएको देखिन्छ, अर्थात् दोस्रो पार्टीको रूपमा रूपान्तरित भएको देखिन्छ। तर दोस्रो संविधान सभामा फेरि काङ्ग्रेस पहिलो तागतको रूपमा स्थापित भयो, तर घटना हेर्दै हेर्दै जाँदा काङ्ग्रेस पटक पटक फेल खाएको देखिन्छ। यसो भन्नुको पछाडि काङ्ग्रेसले बीपीको प्रजातान्त्रिक समाजवाद अर्थात् पुरानो मूल्य र मान्यताबाट च्युत भएको परिणाम काङ्ग्रेस नै यो विभिन्न उसमा चाहिँ काङ्ग्रेसलाई सेटब्याक जस्तो भयो भनेर भन्छन्। र यो अहिलेको विकास भएको घटनाक्रममा पनि हेर्दा नेपाली काङ्ग्रेसको संस्थापन अर्थात् नेतृत्व पङ्क्तिले ए नेकपा माओवादीलाई प्रस्ताव गर्यो, ढाडस दियो, तर परिणाम त काङ्ग्रेसकै लागि यो प्रत्युत्पादक सिद्ध भयो। घटना हेर्दाखेरि अब कम्युनिस्टहरूको सहयात्रा चुनावसम्म जान्छ र काङ्ग्रेस एक हिसाबले फेल खायो भन्ने दृष्टिकोण बन्न थालेको छ र नैराश्यता काङ्ग्रेसका क्याडर्सहरूमा त्यस्तो विकास भएको छ। नेपाली जनमास अलिकति पावर ओरिएन्टेड पनि छ कि, त्यस कारणले काङ्ग्रेस अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो है भन्ने दृष्टिकोण राख्छन्। डाक्टर साहब, तपाईँ काङ्ग्रेसलाई राम्ररी बुझ्नु पनि भएको छ, एउटा शालीन व्यक्ति, अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि तपाईँले बुझ्नु भएको छ। नेपाल कता कता रणमैदान हुन लाग्यो भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि त्यो अहिले देखा पर्न थाले। यो बताइदिनुहोस् त, यसलाई कसरी हेरिनुपर्छ, तपाईँले के बुझ्नु भएको छ?
कङ्ग्रेस मूलत एउटा मुभमेन्ट बेस्ड पार्टी हो। पार्टीहरू विभिन्न तरिकाले उत्पन्न भएका हुन्छन्, कोही आइडियोलोजी बेस्ड हुन्छन्, कोही क्याडर बेस्ड तरिकाले, कोही सङ्गठनात्मक हिसाबबाट आएका हुन्छन्, सानोतिनो सङ्गठन गर्दै गर्दै एक्सप्यान्ड गर्ने खालको। यो हाम्रो चाहिँ एउटा मास मुभमेन्टवाला पार्टी, यसको सुरुवातै 7 सालभन्दा अगाडि जुन एउटा 4-3 सालदेखि लगातार। अनि यहाँले भने जस्तै जब जब यो आन्दोलनको बेला छ त्यतिखेर पपुलारिटीको उत्कर्षमा पुग्छ, किनदेखि जनताको त्यो इस्युहरूलाई, फन्डामेन्टल इस्युहरूलाई बोकेर हिँडिरहेको हिँडेको हिँडेको हिँडेै छ। र कहिलेकाहीँ मलाई लाग्छ किसिन्जरले भन्नुहुन्थ्यो मलाई, ए बाबु हामीलाई कहिलेकाहीँ इन्डियनले भन्छन् हामी त एउटा इन्डिपेन्डेन्स मुभमेन्ट गरेर त्यो बेला पनि हामीलाई यत्रो हैरान भएको थियो, थाकेका थियौँ, तिम्रो त लगातार मुभमेन्ट गरेको गरेछौ गरेको गरेछौ, यो कसरी त्यो मैले धान्न सक्छु भन्दाखेरि उहाँले एउटा शाश्वत शक्ति जनताको, त्यसलाई हामीले छोडेका छैनौँ, त्यही भएकोले हाम्रो आन्दोलन सधैँ जीवित रहन्छ, हामीमा कुनै निराशा हुँदैन। कति हाम्रा हजारौँ कार्यकर्ता जेल खाए, नेल खाए, पिटाइ खाए, मरे, मारिए, तथापि हाम्रो चाहिँ त्यो एउटा चाहिँ जनताको एउटा शाश्वत बलबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ, त्यसैले हामीलाई बडो ठुलो प्रेरणा दिन्छ भनेर भन्नुहुन्थ्यो उहाँले क्या। त्यो जब त्यो जवाब दिएँ मैले इन्डियनहरूलाई, भन्नुहुन्थ्यो उहाँले। भन्दा यो मुभमेन्ट बेस्ड, मुभमेन्टलाई आधार मानेर आएका र मास बढी मात्रामा आम जनतामा चाहिँ आधारित भएर आएका दलहरूलाई यो राजनीतिक व्यवस्थापनमा, सत्ता व्यवस्थापनमा अलिक कता कता उनीहरूको जुन एउटा एक किसिमको पपुलारिटी आउँछन् अनि सत्तामा त गएर डेलिभर गर्नुपर्ने तुरुन्तै जुन खालको एउटा मासको एउटा एक्सपेक्टेसन भएर चाहिँ सपोर्ट गर्छ आन्दोलनहरूलाई, मुभमेन्टहरूलाई, त्यो चाहिँ डेलिभर हामीले गर्न सकेनौँ। किनकि त्यो मासको एक्सपेक्टेसन यति हाई हुन्छ कङ्ग्रेसप्रति कि वास्तवमा यत्रो आन्दोलन गरेर आएको यता ठुल्ठुला नेता छन्, पक्कै पनि अब जनताको जीवनस्तर नेपालको समग्र अवस्थामा सुधार हुन्छ आर्थिक सामाजिक हिसाबबाट भन्ने त्यो एउटा चाहिँ नेपाली कङ्ग्रेसप्रतिको लगाव र सोच या एक्सपेक्टेसन अत्यन्त हाई भएर गएको एउटा त्यो पनि छ, ट्रेन्ड पनि छ। अर्कोतिर हामीले यो सत्तामा बसेर हुन त सत्ता कहिले पनि एउटा लामो भनौँ न कमसेकम एउटा आफ्नो एउटा आवधिक समय नै पुरा नगरिकन कहिलेकाहीँ धेरै जसो समयमा हाम्रो आफ्नै पनि गल्तीबाट हामीहरूले सत्ता गुमाएका छौँ। त्यसको राम्रो अनुभव लिएर व्यवस्थापन गर्ने चाहिँ कौशलता अनुभव हामीले प्राप्त गर्न सकेनौँ। र रहँदा बस्दा हाम्रो पनि कता कता कमी कमजोरीबाट र यो देशको परिस्थितिले विभिन्न खालका अलिकति उग्रवादी साम्यवादी खालका एउटा आन्दोलनलाई, मुभमेन्टलाई, पार्टीहरूलाई अलिकति मलजल गर्ने खालको हुँदै हुँदै गएर बिचमा करिब करिब भनौँ न 6 सालदेखि नै लगातार कम्युनिस्टहरूको उदय हुँदै गयो र नेपाली कङ्ग्रेसको समानान्तर रूपमा उनीहरूको विकास र नेपाली कङ्ग्रेसलाई हेरेर उनीहरूको विकास र नेपाली कङ्ग्रेसको भन्छ नि अङ्ग्रेजीमा एउटा जिरो सम गेम, नेपाली कङ्ग्रेसको फल हुँदा त्यसको राइज हुने यो खालको एउटा ट्रेनमा ऊ चाहिँ एउटा स्याडो हिसाबको, स्याडोभन्दा त अब कम्युनिस्टहरूलाई अलिकति चित्त नबुझ्ला साथीहरूलाई, तर के भनेदेखि कङ्ग्रेस सँगसँगैको प्यारल, तर के भनेदेखि कङ्ग्रेसको राइज एन्ड फलमा उसको पनि आफ्नो राइज एन्ड फल देखेर सँगसँगै बाटो हिँड्ने खालको पार्टीहरूको उदय भयो। र अब यहाँले भने जस्तै अब त्यो 64को चुनाव पनि लडेको म, त्यतिखेर म त अब 36-37 जनामा एकजना भाग्यमानी नै परेँ जित्ने मान्छेमा। तथापि त्यो बेलाको माओवादीको बडो अप्ठ्यारो अवस्था थियो हामीलाई, कङ्ग्रेसहरूलाई, एमालेहरूलाई पनि चुनाव लड्नुको लागि त्यो धेरै ठुलो दबाब, इन्टिमिडेसन, धम्कीहरूदेखि लिएर के भयो नि त्यो बेलामा धेरै साथीहरूले मारपिट पनि खानु पऱ्यो चुनावमा लड्दाखेरि। र माओवादी ठुलै पार्टी र माओवादी पनि करिब करिब त्यही खालको बाटोमा ऊ पनि एउटा क्रान्तिबाट आएको भयो, तर उसले पनि व्यवस्थापन गर्न सकेन। उसले त झन् जान्दै जानेन भनेर अहिले पनि उनका आफ्नो नेताले भन्दै गर्छन् हामीले त सत्ताको व्यवस्थापन केही जान्दै जानेनौँ भनेर। त्यो हिसाबले पछिबाट फेरि जब यिनीहरूको फेलियर भइसकेपछि, मैले यिनीहरूको फल भइसकेपछि कम्युनिस्टहरूको यिनीहरूले पनि उस्तै रहेछन्, हावै रहेछन् भन्ने खालको त्यो उनीहरूको फलमा फेरि नेपाली कङ्ग्रेसप्रतिको एउटा व्यापक समर्थन प्राप्त भयो नेपाली कङ्ग्रेसलाई। र 2070 सालको मङ्सिर 4 गतेको निर्वाचनमा फेरि हामीले त्यो चाहिँ प्राप्त गऱ्यौँ, त्यो एउटा पपुलारिटी, जनताको विश्वास। र तत्पश्चात अब एउटा कार्य नेपाली कङ्ग्रेसले यो बेलामा चाहिँ एउटा ऐतिहासिक कार्य के चाहिँ सम्पन्न गर्यो भनेदेखि 7 सालदेखि एउटा उठाएको इस्यु कङ्ग्रेसले थियो। 18 सालको आन्दोलन जुन भयो, क्रान्ति भनौँ न, शिवजीले चाहिँ इन्डियाबाट चाहिँ यहाँ नेपालको विरुद्धमा एउटा विद्रोह, एउटा छोटो भए पनि विद्रोह भयो गर्नुभयो। त्यो बेला पनि संविधान सभाको रिभाइभल, संविधान सभाबाटै फेरि संविधान बन्नुपर्छ भन्ने माग पनि राखेको थियो। भन्दाखेरि 7 साल 18 सालदेखि लिएर लगातार संविधान सभाको निर्वाचन मार्फत जनताको सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो लागि आफैद्वारा आफूले संविधान निर्माण गर्नुपर्छ भन्ने इस्यु उठाएर अनि त्यो इस्यु अब 64 सालमै संविधान बनाउनु पर्ने थियो, बनाउन सकिएन। त्यो बेला अब पटक पटक पालै पालो दुईचोटि माओवादी, दुईचोटि एमाले सरकारको नेतृत्व गर्यो, संविधान बनेन। तर यसपालि हाम्रो संजोगवश भन्नु पर्यो एउटा समग्र राजनीतिक वातावरण पनि त्यसको लागि सकारात्मक बनेर गयो र हाम्रै नेपाली कङ्ग्रेसको चाहिँ सभापति प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीको नेतृत्वमा संविधान, त्यो जनताले चाहेको संविधान, संविधान सभाबाट बनेको संविधान त्यो प्राप्त भयो जनतालाई। अब यस पश्चात समझदारी अनुसार हजुर
तर संविधान त जारी भयो, तर संविधानको नतिजा त्यति राम्रो देखिया छैन, यो के भयो?
यो यस्तै हुन्छ हेर्नु न, सुरुमा इन्डियामा पनि तपाईँको चाहिँ 5-6 महिना उनीहरूले 2 वर्ष 18 महिना 12 दिन लगाएर संविधान सभाबाटै संविधान बनाए बडो छोटो समयमा। र तत्पश्चात तुरुन्तै त्यहाँ अब आन्दोलनहरू भए। हुन त अब पाकिस्तानको पार्टिसन त त्योभन्दा अगाडि नै भएर गइसकेको थियो। र अनि करिब करिब 6 महिना 1 वर्ष नपुग्दै उनीहरूले पनि पहिलो यो मौलिक हक र अधिकारमा उनीहरूले पनि पहिलो संशोधन गर्नुपर्ने बाध्यता इन्डियालाई पनि पर्यो। अमेरिकामा पनि हेर्दाखेरि त्यसो देखिँदैन, तर पनि साउथतिर चाहिँ अलिकति विद्रोह भयो, चाहिँ त्यो संविधान मान्दिनँ, संविधानमा हाम्रो प्रतिनिधित्व हुँदैन भन्ने खालको आवाजहरू पनि उठेको होइन। भन्दाखेरि सुरुको फेज अलिकति किनदेखि सबैलाई सन्तुष्टि बनाउन संविधान आखिर जनताले बनाउने संविधानमा सबै जनताले को चाहना त त्यहाँ भइ नै रहन्छ। सबै जनताको चाहना फेरि हाम्रो यस्तो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक खालको समाजमा सबैको चाहनाहरू पुरा हुँदैनन्। नहुँदाखेरि निश्चय नै संविधानको कार्यान्वयन जुन हामीले भनिराखेका छौँ त्यो कार्यान्वयन अलिकति जुन समयमा हुनुपर्थ्यो, गतिमा हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन निश्चय नै।
अर्थात् यो संविधान कार्यान्वयनमा पनि समस्या छ। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा राजनीतिक अस्थिरता निरन्तर अनसर्टेन्टीतर्फ उन्मुख छ भन्ने अर्थ लाग्छ, होइन?
हजुर हो,
तर त्यसभन्दा नै त कम्युनिस्टहरू, खास गरी एमाले, माओवादीका मानिसहरू त्यही कारण बारम्बार के प्रस्ताव गरिरहेको छ भने काङ्ग्रेसलाई यो सरकारमा सामेल हुनु, सहयात्रा गरेर जाउँ, यो अनसर्टेन्टीलाई एन्ड गरौँ र राजनीतिक स्थिरतातर्फ उन्मुख गराउन त भनेर प्रस्ताव गरिरहेछन्। तर काङ्ग्रेसले यही बिचमा एउटा राजनीतिक खेल खेल्यो, पुष्पकमल दाहालजीलाई आकस्मिक प्रधानमन्त्रीको प्रस्ताव गर्यो।
यो चाहिँ के गर्न खोज्या, यो चाहिँ बताइदिनुहोस् त।
होइन
राजनीतिक अस्थिरताको कुरा हामी गर्छौँ र मेलजोलको कुरा गर्छौँ, फेरि यो चाहिँ के देखिएको घटना त्यस्तो देखियो?
होइन, घटना यस्तो हो, त्यो घटना अब भनौँ न अहिले अब यो सरकार अत्यन्त सफल, लोकप्रिय अनि जनता पनि खुस, भूकम्प पीडित हजारौँ जुन चाहिँ नेपाली जनताहरू छन् उहाँहरूको पुनर्निर्माणको काम फटाफट भएको भएदेखि अनि आपूर्ति पेट्रोलियम पदार्थको बडो सहज भएको भएदेखि, मूल्य वृद्धि चाहिँ नभएको भएदेखि, रोजगारीमा वृद्धि भएको भएदेखि या तमाम कुन जुन जनताको लागि गर्नुपर्ने आवश्यकता छन् ती कुराहरूमा यस सरकारले पूर्ण 100 नै अङ्क प्राप्त नगरे पनि कमसेकम 25-30 नम्बर मात्रै प्राप्त गरेर अलिकति अगाडि बढेको भए पनि सायद नेपाली कङ्ग्रेसलाई यो अलिकति प्रिमेच्योर्ड यो स्टेप हो कङ्ग्रेसको सरकार फेर्ने भन्ने कुरा हुन्थ्यो होला। अनि कुनै पनि कुराहरूमा चाहिँ एउटा सन्तोषजनक परिणाम केही पनि छैन, न संविधानको कार्यान्वयनतिर छ, उल्टै संविधानको कार्यान्वयनको जुन भावना हो, संविधानको भावना त्यसलाई सुरुमै अहिलेका प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीजीले चाहिँ त्यसको सम्मान गर्नु भएन। जस्तो धारा 76 को 9 मा 25 जना मन्त्री हुनुपर्छ भनेर भनेको छ समावेशी आधारमा, त्यसलाई उहाँले लत्याइदिनु भयो र सङ्क्रमणकालीन कुराहरू देखाउनु भयो उहाँले। भन्दाखेरि सुरुमै चाहिँ एउटा कार्यान्वयनको एउटा थालनी गरेर अगाडि बढिरहेको भएदेखि निश्चय नै यो अलिकति बेमौसमको चाहिँ वर्षा या बेमौसमको बाजा भन्ने चलन छ जस्तो देखिन्थ्यो होला। तर अब धेरै अधिकांश हाम्रो सभासदहरूले, सांसदहरूले पनि अब होइन यो सरकारले गर्न सकेन, हरेक हिसाबबाट असफल भयो। नेपाली कङ्ग्रेस त हामी प्रतिपक्षमा बसेको नाताले हामीले भन्छौँ नै होला, तर ए माओवादीभित्रै पनि त्यो चर्को स्वर आयो। ए माओवादीकै पनि केन्द्रीय नेताहरूले नेपाली कङ्ग्रेसका हाम्रा साथीहरूसँग बसेर सरकारको परिवर्तनको कुराहरू गर्नुभयो। अनि यो नेपाली कङ्ग्रेसको एक्लै चाहनाले हामीलाई ल ए माओवादीका नेता अध्यक्षजी पुष्पकमलजी तपाईँ चाहिँलाई हाम्रो समर्थन छ, ल आउनुहोस् प्रधानमन्त्री बन्ने भनेर हामीले सिधै एउटा चाहिँ प्रस्ताव लिएर उहाँलाई कन्भिन्स गरेर गरेको अवस्था होइन। त्यहाँ ए माओवादीका पनि नेताहरू बसेर, अहिले नाम नलिउँ तिनीहरूको, उहाँ बसेर लगातार यो सरकारको बारेमा कार्य पश्चात त्यो आएको हो।
लामो गृह कार्य पश्चात यो तस्बिर बाहिर आएको थियो राजनीतिक तस्बिर। तर अब यसमा बल्ल्याङ खायो नि त। अब काङ्ग्रेस किनभने यत्रो सबभन्दा लार्जेस्ट पार्टी कति फितलो रहेछ, कति गृह कार्य बिनै हतपतमा काम गर्दो रहेछ भन्ने नतिजा चाहिँ त्यस्तो देखियो क्या, काङ्ग्रेस फेल गएको देखियो,
होइन, सुन न, यो हाम्रो होइन, यो हाम्रो के छ भने राजनीतिमा न्यूनतम के छ भनेदेखि एउटा विश्वास, तपाईँले गरेको समझदारीको विश्वास गर्ने एउटा नैतिक एउटा आधार हुन्छ क्या, त्यसमा राजनीति चल्छ। त्यसमा चल्यो भनेदेखि राजनीति अगाडि बढ्छ, भनेदेखि राजनीति सधैँभरि गन्जागर हुन्छ। भन्छौँ नि हामी भद्र सहमति गर्छौँ, भद्र सहमतिमा मैले कहिले कहिले होइन कार्यान्वयन होइन, किन हुँदैन भन्छु भनेदेखि म कहिलेकाहीँ जवाब दिन्छु क्या, किन हुँदैन भनेदेखि यहाँ राजनीतिमा कुन चाहिँ नेता भद्र छन्?
कार्यान्वयन हुँदैन,
यहाँ भद्र पहिला आफू भद्र हुनु पर्यो होइन, पहिला भद्र सबै भद्र हो, जेन्टलम्यान हुनु पऱ्यो नि त।
अभद्र मानिसहरूसँग भद्र सहमति हुन्छ होइन।
व्यवहार, शैली, संस्कृति, सभ्यता, भाषा, अर्कालाई सम्मान गर्न सक्ने, लोकतन्त्रप्रतिको विश्वास आघात, अनि त्यो भद्रताको एउटा जीवनशैली भएन भद्र सहमति भन्ने हुन्छ। नावै जेन्टलम्यान एग्रिमेन्ट भन्दाखेरि अब त्यो सहमति गरियो, त्यो सहमतिको आधारमा अध्यक्ष माओवादीका श्री दाहालजीले विज्ञप्ति पनि जारी गर्नुभयो। अनि यति पनि हो कि म तपाईँको मिडिया मार्फत यो पनि म जानकारी गराउन चाहन्छु, त्यही बेलुका मलाई लाग्छ बुधबारको बेलुका, गत बुधबारको बेलुका चाहिँ अनि उहाँ नै दाहालजीले नै, प्रचण्डजीले नै खटाएका उहाँका नेताहरू र हाम्रो साथीहरू बसेर बेलुका एउटा मस्यौदा पनि तयार भयो, मोटामोटी यसरी अब अगाडि बढ्ने भनेर सबै एकदम तयार भएको, तयार भएर अनि त्यसपछि भोलिपल्ट त्यसलाई सही गर्न जाने, त्यसलाई फाइनल दिने भनेर चाहिँ हाम्रो सभापति शेरबहादुर देउवाजी प्रचण्डजी कहाँ जाँदाखेरि त रातभरिमा त अनेक खालका खेलहरू भइसकेका छन्।
कृपया। ए कार्ययोजनाहरू पनि सबै तय, बुँदागत रूपले तय भएको थियो।
रात रहे अग्राख पलायो भनेको त वास्तवमा सही कुरा रहेछ। त्यसपछि अनि त्यसपछि हेर्दाखेरि त हामीलाई बुमऱ्याङ या हामी सेटब्याक भने जस्तो होइन, तर अचम्म लाग्ने राजनीति यत्रो क्रान्तिको एउटा ओजस्वी एउटा आन्दोलन गरेर आएको पार्टीको नेता अनि विज्ञप्ति जारी भएको छ, बेलुका बसेर होमवर्क भएको छन् उहाँका नेताहरू र हाम्रा नेताहरू बसेर, अनि त्यसपछि फाइनल गर्ने बेलामा ल मैले त गर्न सकिनँ, हाम्रो साथीहरू मानेन आदि इत्यादि कुरा गरेर उहाँ चटक्कै त्यसलाई धन्यवाद दिएर उहाँले समाप्त पारिदिनु भयो।
अनुभवले उहिलेका आमा पुर्खाहरूले भनेका थियो, काङ्ग्रेसलाई ठुलो धोका भयो। अब यो चाहिँ एउटा बताइदियो।
धोका होइन, यसलाई धोका पनि त्यस्तो हामीले त प्रपोज गरेको हो र उहाँले विज्ञप्ति पनि त्यसलाई लिएर जारी गर्नुभयो।
हजुर,
अब यो धोका उहाँले आफूलाई दिइराख्नु भएको छ, आफ्नो पार्टीलाई दिनुभएको छ, उहाँको साख क्रेडिबिलिटी अहिलेको उसमा त्यो हिसाबले हेर्दाखेरि एउटा पार्टीको नेतालाई हामीले कति हदसम्म विश्वास गर्ने भन्ने एउटा समस्या पनि उत्पन्न भएको छ। तर मेरो भनाइ धोका हामीले के भनेदेखि हामी त प्रतिपक्षमा भएको नाताले प्रतिपक्ष भनेको सधैँ सरकारको सम्भावना बसिरहेको पार्टी हुन्छ। त्यो भएको हुनाले अपर्च्युन टाइममा, उपयुक्त समयमा हामीहरूले सत्ताको लागि एउटा चाहिँ उपयुक्त खेल, उपयुक्त स्ट्राटेजी हामीले अपनाउँछौँ नै। या कुनै पनि अहिले हाम्रो ठाउँमा ए माओवादी हुँदाखेरि या हाम्रो ठाउँमा एमाले हुँदाखेरि या अन्य कुनै पार्टी भए पनि त्यो एउटा उनीहरूले एउटा विश्लेषण गर्छन्, समय आयो अब ल अब यो सरकार असफल भयो भन्ने कुराहरूको। त्यसमा संयुक्त सरकारकै घटक भएको पार्टी रहन्छ।
निरन्तर प्रयत्न रहिरहन्छ।
यसो हामी चाहिँ अब जुन बेला पायो उही बेला सरकारको कुरा गर्ने पनि कुरा भएन, अब गठन भएको छ तुरुन्तै। अब 6-7 महिना भइसकेपछि उसको सम्पूर्ण कुराहरू, अहिले खास गरी प्रधानमन्त्रीजीका जवाफका कुरा, उहाँले बोल्ने शैलीका कुराहरू, गाउँ खाने कथा र उखान टुक्काले त अब उहाँले हँसाउनु भयो हामीलाई, निकै महिना 3-4 महिना त हँसाउनु भयो, जनता पनि हाँसे। अब कति हाँस्ने, अब त अब समय आयो, अब केही गर्ने, अब पानी पर्न लाग्यो, बर्खा आइसक्यो, अब दुई चारवटा ठट्टा सुनेर मात्रै हाँसेर मात्रै जीवन नधान्ने भयो। जनता सरकारले गर्नुपर्ने कामहरू त खासै उधारै रहे। भन्दाखेरि यो अब यो हिसाबबाट हेर्दाखेरि र सरकारभित्रकै पार्टीहरूका मानिसहरू पनि चाहिँ होइन अब यो असफल भयो यो कोलिसन भन्दाखेरि त्यो अवस्थामा हामीलाई लाग्यो अब now is about time, अब हामीले मुभ गर्नुपर्छ भन्ने हिसाबले कुनै पनि प्रतिपक्षको लागि चाहिँ ऱ्यासनल डिसिजन, विवेकी निर्णय हुन्छ र त्यो हाम्रो निर्णय थियो। हामी एक्लै हाम्रो सभापतिको नेतृत्वमा या दलको नेताको नेतृत्वमा सरकार बन्ने सम्भावना नहुँदाखेरि हामीले अप्सन बी जस्तो first best choice, second best choice, first best choice हाम्रो दलको नेताकोमा हुन्थ्यो, सेकेन्ड बेस्ट चोइस हामीले प्रचण्डजीको नेतृत्वमा हामीले अगाडि बढ्दाखेरि पनि कमसेकम त्यसपछि अनि एमाले पनि आयो भने अब हामी सबै मिल्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हो। यद्यपि एमालेसँग त्यो हामीले कुरा गर्ने कुरा थिएन, त्यो हिसाबले एउटा एबोर्टेड भयो। अब यो मिसन फेल खायो। त्यो देशमा कसको को धोका खायो भन्दाखेरि धोका हामीले एउटा प्रतिपक्षको हामीले नातोले हामीले अगाडि बढाएको थियौँ एउटा स्टेप, त्यो स्टेप हामीले फेरि गएर अविश्वासको प्रस्ताव ल्याएको पनि थिएन। हामीले त चाहिँ काउन्सिलिङ गरेका थियौँ ए माओवादीका नेतालाई, ल अब टाइम आयो तपाईँ अगाडि बढ्नुहोस् भनेर। त्यो उहाँ बडो खुसीका साथ उहाँले विज्ञप्ति तुरन्त जारी गरिहाल्नुभयो। उहाँले नगरेको भएदेखि, हामीले अविश्वासको प्रस्ताव ल्याएको भएदेखि, त्यो असफल भएको भएदेखि या हामीले धरना दिएर सरकार छोड भनेर नछोडेको भए त्यो बेला हामीलाई धोका हुन्थ्यो। यो त हामीले एउटा मुभ हो, पोलिटिकल बडो एउटा लोकतान्त्रिक शान्तिपूर्ण कदम हो, जुन कदम को उपदेयता सकिएको छैन।
भोलिका दिनमा नि पुष्पकमल दाहालजीलाई फेरि यसै गरेर काङ्ग्रेसले विश्वास गर्ने प्रस्ताव लैजाने र एउटा अनुकूल अवस्था सिर्जना गर्ने फेरि प्रयत्न गर्छ कि उहाँको त्यो क्रेडिबिलिटी अब चाहिँ गुम्यो, अब चाहिँ नहुने रहेछ है भन्ने निष्कर्षमा काङ्ग्रेस पुगेको हो?
हजुर, यसमा एउटा प्राग्माटिक व्यवहारिक राजनीतिले काम गर्छ यस्तो बेलामा, जहाँ हाम्रो अङ्कगणित चाहिँ कमजोर छ र सबै अङ्कगणित मिलाएर 301 मिलाउनु पर्ने अवस्था छ भन्दाखेरि अङ्कगणितको खेलमा कहिलेकाहीँ पुरानो हिसाब किताबलाई पनि बिर्सिएर नयाँ हिसाब किताब जोड्नुपर्ने हुन्छ। अङ्कगणितको हिसाब चाहिँ यहाँ त विशुद्ध रूपमा अब अगाडिको चाहिँ 82 83वटाको अङ्कगणितले फेल खायो भने फेरि 83 जोड्नु पर्ने अवस्था पनि आउन सक्छ हामीहरूलाई। त्यो अवस्थामा अब एकछिनको अगाडिको उहाँको परिस्थितिलाई बिर्सेर त्यो 83को अङ्क अहिले यो यसमा विशुद्ध रूपमा प्रचण्डजीको अनुहारभन्दा पनि पुष्पकमल दाहालजीको त्यो हाइट आदि इत्यादिले होइन, पुष्पकमल दाहालजीको कमान्डभित्र 83 सङ्ख्या छ, त्यो 83 यहाँ जोड्नुपर्ने छ हाम्रो टेबलमा ल्याएर जोड्दाखेरिको हामीले हिसाब किताब गर्दाखेरि त्यो 83 अङ्कको महत्त्व चाहिँ रहिरहन्छ। त्यो भएको हुनाले त्यही व्यवहारिक धरातलमा भोलि पनि फेरि सहकार्य गर्नुपर्ने अवस्था आउन सक्छ एमाओवादीसँग, एमाओवादीकै नेता दाहालजीसँग नहोला, उहाँ या उहाँसँग पनि हुनसक्ला। यो विशुद्ध यो परिस्थिति जन्ने र व्यवहारिक राजनीतिमा आधारित हाम्रो चाहिँ स्ट्राटेजी हुन्छ भोलि।
त यहाँले एउटा बडा मिठो शब्द प्रयोग गर्नुभयो, रात रहे अग्राख पलाए भयो भनेर भन्नुभयो नि, हाम्रो पुर्खाहरूले त्यो जो स्लोगन दिएको थियो त्यसलाई ठ्याक्कै कोट गर्नुभयो।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर।
त्यो रात रहे अग्राख पलाए जो भयो नि, त्यसमा आन्तरिक मात्रै कारण थियो कि बाह्य? कतिपय मानिस त्यो बाह्य खेल भयो, उत्तर र दक्षिण, पश्चिम र पूर्वको हामी चाहिँ बडा अप्ठ्यारो अवस्था, यो त के भयो भयो भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् मानिस। तपाईँको दृष्टिकोणमा यो के भयो?
यो बहुत महत्त्वपूर्ण आयाम तपाईँले, मैले कुन बेला यो प्रसङ्ग आउला भनिरहेको थिएँ, तपाईँले बडो वृद्धसम्म यो प्रसङ्ग जोड्नुभयो। मेरो यहाँनिर एउटा रिजर्भेसन यही हो कि हाम्रो नेपाली अब पदीय नेताहरू पदमा पुगेपछि महान नेता, वरिष्ठ नेता हुने हाम्रो चलन छ। अब के भने नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षको सम्भावना उसले सधैँभरि हेर्छ सरकारमा जाने। अनि नेपाली कङ्ग्रेसले सरकारको परिवर्तनको कुरा गर्ने बित्तिकै ल फलाना शक्तिले उचाल्यो, घान फुक्यो, खेल खेल्यो, हस्तक्षेप गर्यो, यी सब कुराहरू यो के भन्दा बडो कमजोर हाम्रो स्वाभिमानी, कमजोर राष्ट्रियता, कमजोर राष्ट्रवादी चिन्तनबाट ग्रस्त भएको एउटा उपज हो यो। र हामीहरूले अब यहाँले भने जस्तै सरकार टिक्यो, रात रह्यो, त्यो रातभरिमा कहाँबाट के के खबर आए, आकाशवाणीदेखि लिएर के के आयो होलान् आएनन् होला, हामीले कसैलाई दोष दिने कुरा या यस्तो खेल खेल भन्ने हामीले भन्दैनौँ, त्यो भन्ने कुरा नै होइन कि बाह्यहरू पनि उनीहरू पनि बाह्य शक्तिहरू पनि तटस्थ रहँदैनन्। अझ यतिखेर त अलिकति कम छ। तपाईँले शीत युद्धको टाइममा हेर्नुभएदेखि त बडो प्रत्यक्ष रूपमा सोभियत युनियन तत्कालीन अमेरिका, बेलायत अनि यी दुईवटा शक्तिहरू यिनीहरूको सधैँभरि चासो र चिन्ता यहाँ भइ नै रहन्थ्यो। बडो सक्रिय राजनीति गर्नलाई एकले अर्कालाई चेसको बोर्डको गेममा चाहिँ यिनीहरूले चाहिँ सैद्धान्तिक आधारमा चाहिँ मुभहरू गरिरहन्थे र नेपाल एउटा स्ट्राटेजिकली लोकेटेड देश भएको नाताले अहिले त्यसको होल समीकरण इक्वेसन चेन्ज भएको छ अन्तर्राष्ट्रिय यसमा नेपाललाई हेर्ने दृष्टिकोणहरूमा। तथापि दुईवटा ठुला हाम्रो छिमेकी राष्ट्रहरू जो विश्वशक्ति राष्ट्रको रूपमा उदयमान छन् र अत्यन्त ठुलो चाहिँ द्रुत गतिमा आर्थिक विकास गरिरहेका छन्, यी देशहरूको पनि यहाँ चिन्ता र चासो हुन्छ र उनीहरूको हाम्रो यहाँ सबै कुराहरूमा उनीहरूको चासै हुँदैन भन्ने कुरा पनि होइन, होइन। अब कसैले अलिकति आफ्नो कुटनीतिक हिसाबबाट अर्कै तरिकाले देखाउँछ, आफ्नो आफ्नो कुटनीतिक स्ट्राटेजी हुन्छन्, बाटाहरू हुन्छन्। त्यसैले यो अब मलाई यही लाग्छ र अहिले हरेक कुरामा भारतको दृष्टिकोण, भारतले हस्तक्षेप गर्यो सरकारको लागि भन्ने कुराहरू यो बडो हाम्रो कमजोर हो नि त। यहाँनिर एउटा संजोग के भएको छ भनेदेखि यो उहाँहरूले अहिलेको हाम्रो संयुक्त सरकारमा बसेका साथीहरूले रिसाउनु हुँदैन, यो एउटा ऐतिहासिक उहाँहरूको पृष्ठभूमि। अहिले तपाईँको जति पनि कम्युनिस्ट दल पार्टीहरू छन्, मैले हिजो पनि एउटा उसमा काहीँ भनेको थिएँ, उनीहरूको ब्रटअप छ नि, ट्रेनिङ, पोलिटिकल एप्रेन्टिससिप, उनीहरूको चाहिँ सुरुमा विद्यार्थीका आन्दोलन गर्दाखेरि होस् या कम्युनिस्ट आन्दोलनमा युवा अवस्थामा लागेका बेला होस्, त्यो बेलाको भनेको उनीहरूको सिद्धान्तै के छ भनेदेखि इन्डियालाई हेर्ने दृष्टिकोण बडो नेगेटिभ र चाइनाको दृष्टिकोण चाहिँ अत्यन्त पोजिटिभ हो। त्यहीँबाट हामीले सिक्ने हो। महान हाम्रो त्यो बेला त झन् माओसीतको उदय भएको बेलामा हामी नै विद्यार्थी यसमा अखिलका या कम्युनिस्ट उसमा लागेका साथीहरूको उनीहरूको गतिविधि, उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण, हामीले उनीहरूलाई हेर्ने दृष्टिकोण, यी सबै अनि खुला रूपमा त्यो हिसाबमा हेर्दाखेरि त्यो बेलाको धङधङ्गी अहिले पनि हाम्रो साथीहरूले बोकेर बस्नुभएको छ। जुन हेर्ने दृष्टिकोण एकदम एकदम त्यो छँदैछ।
प्रो र एनटिए जुन थियो त्यो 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 अहिले पनि छ।
अहिले त अलिक धेरै कम भएको छ। व्यवहारिक उहाँहरूले व्यवहारिक हेर्नुपर्छ, सत्तामा पुगेपछि या नेपालको त्यो खालको होइन रहेछ। उत्तर पनि धेरै परिवर्तन भयो, दक्षिणमा पनि परिवर्तन भइरहेको छ भन्दाखेरि अब त्यसलाई त उहाँले अनि त्यसमा फेरि को जोडियो, म यो पनि भन्न चाहन्छु कि त्यो त्यसमा फेरि जोडियो राप्रपा नेपालका नेता जो त्यतिखेर राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने पञ्चायतको स्कुलमा त्यो एउटा विद्यार्थी फाँटमा राष्ट्रियता र राष्ट्रवादलाई नै उछालेर हिँड्ने एउटा समूहको त्यतिखेर सक्रिय भएको चाहिँ कमल थापाजी पनि अहिले ती पुग्नु भएको छ। भन्दाखेरि एउटा संजोग कस्तो बन्यो भनेदेखि जसले राष्ट्रिय फेरि संजोग यस्तो पनि थियो त्यो बेला कुनै बेलामा जुन यो खालको धारमा बोकेकाहरू राजा महेन्द्रको टाइममा र वीरेन्द्रको टाइममा पनि भित्र पेनिट्रेट गरेर गभर्मेन्टमा आएर क्वाइटली पोलिटिक्स गरेको अवस्था पनि थियो। जस्तो इन्डोनेसियाको एडिट फर्मुला भन्नु त्यो बिपीले भन्दाखेरि यो सबैको संजोग फेरि एकचोटि राष्ट्रियतालाई राष्ट्रियता हेर्ने दृष्टिकोण पनि के छ भनेदेखि दक्षिणको हिसाबबाट हेर्ने राष्ट्रियता त्यो बेला विद्यार्थी आन्दोलनमा लागेका साथीहरू अहिले आएर एकै ठाउँमा बस्नुभएको छ र उहाँहरूको सधैँभरि दृष्टिकोण के छ भनेदेखि सशङ्कित हुने अनि अहिलेको विश्वको परिवर्तनलाई आत्मसात नगर्ने, त्यही पुरानो हिसाब किताबबाट चल्ने खालको त्यो बेला वर्षौँदेखिको ट्रेनिङ भएको उहाँहरूलाई पनि म त्यति दोष दिन्न। तर के छ भनेदेखि त्यो कता कता देखिन्छ क्या, त्यो एउटा संजोग पनि भयो, राजनीतिक संजोग पनि भयो। यताबाट राष्ट्रवादी विद्यार्थी मण्डलबाट घुसेका पनि कमल थापाजी अहिले पनि त्यहाँ पुग्नुभएको छ, जसले राष्ट्रवादी नामै राष्ट्रियताको आधारमा उहाँले चाहिँ उहाँहरूको विद्यार्थी फाँट थियो। यतातिर कम्युनिस्ट पार्टीमा लागेका सबैको एउटा धारणा थियो इन्डियाप्रतिको हेर्ने, चाइनाप्रतिको हेर्ने, अमेरिकालाई हेर्ने, साम्राज्यवादी भन्ने शब्दै भारतलाई विस्तारवादी भन्ने चाहिँ जिनलाई महान तपाईँको चाहिँ राष्ट्रको रूपमा हेर्ने, यो खालको विषयबाट उहाँहरूले भाषण भीषण त्यो खालको चाहिँ अपब्रिङ्गिङ पोलिटिकल त्यो हिसाबबाट आउनुभएको एउटा समूह एउटा झुन्डमा अहिले सँगै उहाँहरू हुनुहुन्छ। त त्यसले पनि कहिलेकाहीँ कता कता उहाँहरूको त्यो पुरानो आजभन्दा 30-40 वर्ष अगाडिका चाहिँ त्यो दुई धङधङीहरूले पनि काम गरेको हुनसक्छ। र जब नेपाली कङ्ग्रेसले हेर्ने दृष्टिकोण आउँछ, सरकार परिवर्तनको कुरा आउँछन्, ल अब त वास्तवमा दक्षिणले पो हस्तक्षेप गर्यो कि, कान फुक्यो कि राति आएर, या केही आकाशवाणी पो गरिदियो कि, त यो खालको यसरी चल्दैन। अब हाम्रो स्वाभिमान भनेको हामी त यो दक्षिण एसियामा सबभन्दा पुरानो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। हाम्रो स्वाभिमानलाई कसैले यहाँ तपाईँ सानोतिनो कुराले, सानोतिनो चाहिँ या परिवर्तनले कसैले खेल्ने बित्तिकै त्यो हाम्रो सार्वभौम सत्ता सम्पन्न हाम्रो स्वाधीनता नै कमजोर हुन्छ भने यो मानसिकता, यो रटान बारम्बार। अझ अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीको त जतिखेर पनि स्वाधीनताको कुरा गरिराख्नुहुन्छ, स्वाधीनता र राष्ट्रियतालाई यही कुरा उछालेर उहाँहरू सरकारमा हुनुहुन्छ र यसैलाई भजाएर उहाँहरूले आफ्नो सत्ताको खेती गरिराख्नु भएको छ। यो भएन। हामी त्यो मामिला हामी सबै एक छौँ। यहाँ फेरि मधेसी साथीहरू हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ, उहाँहरू पनि विशुद्ध हामी जस्तै नेपाली हो। अझ उहाँहरू छेउमै बसेको नाताले त अझ हामीभन्दा बढी मात्रामा उहाँहरू बढी नेपाली राष्ट्रवादी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
भन्दाखेरि उहाँहरूलाई हेर्ने दृष्टिकोण सधैँभरि यो चाहिँ यताबाट छ आएको हो, उहाँहरू यताबाट आएको हो, उहाँहरूको निर्देशन त्यहाँ हो, उहाँहरू दिल्ली जानुपर्छ, दिल्लीबाट चाहिँ आएको कुरा, यो सब कुराहरू शङ्काका अनि यस्तो तरिकाबाट अहिलेको 21औं शताब्दीको यो विश्व परिवेशमा यसरी राजनीति हुँदैन र यसरी हाम्रो
होइन, यो दक्षिण मामिलाका जानकार भन्नेहरू छन् नि यहाँ, सोनाम धन्ने भनौँ जे भनौँ, त उनीहरू के भन्छन् भने नेपालको जुन शासक पक्ष छ यसले बारम्बार चाइना कार्ड प्रयोग गर्यो र दक्षिणसँग सम्बन्ध बिग्रियो, परिणामत अब बडा अप्ठ्यारो अवस्थामा हामी प्रस्तुत हुन्छौँ र एग्रेसिभली उत्तर पनि आएको छ र दक्षिणको चासो र चिन्ता बढ्ता बढोत्तरीमा छ र पश्चिमाहरू पनि यसै मौन छैनन्।
हजुर हजुर हो हो
त्यसैले रणमैदान हुने हो कि भन्ने खतरनाक अवस्थाबाट नेपाल गुज्रँदैछ है विश्व परिवेश हेर्दा भन्ने दृष्टिकोण राख्ने मानिसहरू आफूलाई विशेषज्ञ पनि बताउँछन्। त्यो कूटनीतिक त्यस्ता मानिसहरू त्यस्तो भन्छन् कि त्यो आम सञ्चार माध्यममा नि आएको छ।
मलाई के लाग्छ
यो चाहिँ कुन रूपमा छ? यहाँले पश्चिमाहरूलाई राम्ररी बुझ्नु भएको छ, यो दुई छिमेकी देशको अवस्थालाई पनि बुझ्नु भएको छ।
होइन, यस्तो होइन, अहिले हजुर अहिले मलाई लाग्छ अहिले यो यहाँ अनहेल्दी खालको कम्पिटिसन जुन पहिला हुन्थ्यो नि, मैले भने शीतयुद्धको टाइममा सैद्धान्तिक रूपमा जस्तो चाइनाले पनि नेपाल मार्फत कम्युनिजमलाई यहाँबाट दक्षिण एसियामा एक्सपोर्ट गर्ने, नेपाललाई केन्द्र बनाएर पुरा त्यतिखेर त हामीले म विद्यार्थी, हामी विद्यार्थी हुँदाखेरि रत्नपार्कको फुटपाथमा चाइना पिक्टोरियल यहाँले पनि देख्नु होला, चाइनाको त्यो रातो बुक किताब, अनि चाइना माओसेतुङको बिल्ला के अरे त्यो ल्याउ है काफी छ्याप छ्याप्ती।
त्यस कारणले चीन सचित्र पुस्तकहरू होइन, यस्ता बुकलेटहरू,
अनि त्यसै गरेर चाहिँ तपाईँको अहिले म चाहिँ अलिकति त्यो बेला मैले गर्नुपर्ने रहेछ जस्तो लाग्छ। त्यो बेला तपाईँको चाहिँ त्यो मार्क्सको दास क्यापिटल तिनटै भोल्युम फ्रीमा दिन्थ्यो उनीहरूले, त्यो बेला लिएन हुन त, त्यो अहिले कुनै ठुलो अभावको कुरा त भएन, त्यो थुप्रो लिटरेचर त्यसै फ्रीमा बाँडिन्थ्यो, त्यो एउटा समय थियो। तर अब भनेको चिन र इन्डिया उनीहरूको पनि आफ्नो भनौँ न यहाँ नेपालमा गएर रणभूमि एउटा चाहिँ अफ्रिकामा को एउटा कुन देशमा एउटा उखान छ, मैले धेरै अगाडि कान्तिपुरको लेखमा त्यो मैले कोट पनि गरेको थिएँ। त्यहाँ उनीहरू के भन्छन् भनेदेखि हात्तीहरू लडाइँ गर्दा पनि दुबो माडिन्छ, हात्तीहरू प्रेम गर्दा पनि दुबो माडिन्छ भन्ने एउटा उखान छ क्या। भन्दाखेरि अब यहाँ त हाम्रो लागि त दुइटै ठुला हात्ती भए हो जे गर्दा पनि भन्दाखेरि अब उनीहरू मिल्दाखेरि पनि यहाँ अहिले मलाई लाग्दैन यहाँ टेरिटोरी ल तिमीहरू उत्तर ल्याऊ हामी दक्षिण लिने भन्ने कुरा हुँदैन।
नोक्सान हाम्रो, जे गर्दा पनि हाम्रै नोक्सान हो।
उनीहरूको चासो, चाइनाको चासो इन्डियाको तुलनामा कम छ या चिन्ता कम छ। उसको एउटै चिन्ता हुँदा त्यो चिन्ता पनि ठुलो कम चिन्ता त होइन, तर के भनेदेखि इन्डियाको चाहिँ बहुआयामिक चिन्ता छन्, बहुआयामिक यहाँ तपाईँको चाहिँ चासो छ। चाइनाको खालि के भन्दा टिबेटमा यहाँ anti China anti pro Tibet खालको एक्टिभिटिज नेपालको भूमिबाट हुनसक्छ भन्ने खालको सचेतना र यसलाई नेपाललाई अन्तर्राष्ट्रिय जगतले पनि अन्य शक्तिहरूले पनि त्यो चाइनालाई टिबेटको कार्ड खेलाएर कमजोर बनाउने खेल हुन्छ कि भन्ने चासो उसको हो। इन्डियाको धेरै छ, ओपन बोर्डर छ, त्योदेखि लिएर अब हाम्रो चाहिँ व्यापारदेखि लिएर अन्य विविध कुराहरूमा उसको चासो छ, बढी नै छ। तथापि दुईटै शक्तिको यहाँ चासो र चिन्ता त हुन्छ नै, तर उनीहरूको डिप्लोमेसी नि फरक छ। चाइनाले भन्छ हामीहरू कसैको पनि आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ भनेर उसको खुला नीति त्यही छ। अब इन्डिया भनेको हरेक हिसाबबाट अब 7 सालदेखि नै लगातार, अझ त्योभन्दा अगाडि नै बेलायतको टाइममै पनि इन्डिया इन्डिपेन्डेन्ट हुँदा अगाडिदेखि नै त्यो छ। पश्चिममा भनेको अहिले अमेरिकाले पनि त धेरै पहिलाको जस्तो खालको त्यो एग्रेसिभ केही पनि छैन उसको। उसले यहाँ एउटा दुईवटा राष्ट्रको बिचमा नेपाल चाहिँ एउटा चाहिँ झगडा गर्ने पोइन्ट नहोस्, यिनीहरूलाई यहाँ मिट यहाँ यहीँबाट चाहिँ सुरुवात भयो भने धेरै ठुलो डेन्जर हुन्छ भन्ने खालको सोच उसको छ। त्यसलाई हेर्ने दृष्टिकोण र यहाँबाट अलिकति चाइनाको उसले पनि हिसाब किताबहरूले गरेको होला, नेपालबाट के गर्न सकिन्छ भन्ने त्यो मात्रै हो उसको। अरूको भनेको अब अनेक खालका यी धर्म सर्म के के ल्याएर पनि तपाईँको चाहिँ हिसाबले हेरिरहेका छन्, अरूको खासै इन्ट्रेस्ट छैन। दनादन राजदूतावास बन्द गर्दै हिँड्दै पनि छन्। अब केही महिनापछि समयपछि अब डेनमार्क पनि बन्द गर्दैछ, अब अरू तपाईँको फ्रान्सको पनि खासै केही छैन भन्दाखेरि त्यो छ। तब हामीले यो अहिलेको यो अवस्थामा म अहिले त्यस्तो धेरै ठुलो खतरा अहिले दुईवटाको चाइना कार्ड या
तर मानिसहरू कुनै न कुनै रूपमा सन्तुलन अलिकति गुमाउँदै गएको स्थिति चाहिँ छ है भन्ने दृष्टिकोण राख्ने मानिसहरू छन् कि
अहिले म तपाईँलाई फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भनेदेखि चाइनिजहरूको चाहिँ उनीहरूको एउटा स्टेबल गभर्मेन्ट खोज्छ उनीहरूले, पार्टनर क्या, जुन उनीहरूले पहिला कम्युनिस्टहरूलाई त उनीहरूले अलिअलि यसो चाहिँ उनीहरूले सहानुभूति दिन राखेका छैनन् त्यतिखेर कम्युनिस्ट पार्टीहरूलाई, तर राजतन्त्रसँग उनीहरूको बलियो प्रेम थियो त्यो समयमा होइन त्यो का एक्ज्याक्टली।
एक समय, उस समयमा, किन स्थिरताका कारण।
अनि चाइनिजहरूको इस्यु र आफ्नो इन्डिपेन्डेन्स एसर्ट गरेको हुनाले बिपीले अहिले पनि नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण पुरा पोजिटिभ छ चाइनिजहरूको। म आफै पनि गएको छु दुई तिनचोटि चाइना।
र बीपीप्रतिको अत्यन्तै ठुलो आदर मैले आफूले सुनेको छु, किनकि उहाँले त्यहाँ गएर बोलेका अभिव्यक्तिदेखि लिएर अनि यो बोर्डर सेटलमेन्टदेखि लिएर उहाँले माओ सेतुङ र चाइना चाउलाईसँग गरेका वार्ताका कुराहरू, अन्तर्राष्ट्रिय जगतमा चाइनिजको इस्युलाई उहाँले उठाउनु भएको कुरा युएनमा, त्यो सबले गर्दाखेरि वास्तवमा नेपाली कङ्ग्रेस चाहिँ एउटा सच्चा मित्र हो भन्ने पनि उनीहरूलाई त्यो पनि छ। तर अब हाम्रो धेरै हिसाबले भनौँ न, हाम्रो उत्पत्ति नै हाम्रो पार्टीको स्थापना कालदेखि नै हाम्रो भारतसँग, त्यो पनि फेरि हाम्रो आदरणीय नेताजीहरू इन्डियामै बसेर इन्डियाको यसमा इन्डिपेन्डेन्ट मुभमेन्टमा भाग लिनुभयो, धेरै नेताहरू उहाँका मित्र थिए, त्यो हिसाबले पनि धेरै राम्रो सम्बन्ध इन्डियासँग नभएको होइन, भएको छ। तथापि हामीले यतिखेर इन्डियाको कार्ड पनि होइन, चाइनाको कार्ड पनि होइन, हामीले नेपाली जनताको कार्ड प्रयोग गर्ने हो। हाम्रो आफ्नो लामो एउटा गर्व गर्न सक्ने हाम्रो स्वाभिमान र राष्ट्रियता र हाम्रो सर्वसत्ता सम्पन्न त्यो स्ट्रेन्थ, त्यो बलबाट हामी अगाडि बढ्ने हो। हामीले कोही एउटा हेपिनु पर्ने, दबिनु पर्ने, या हामीलाई फेरि खेलायो, खेल्यो, कान फुक्यो, यो किन? हामी बसेर हामीले कहिले पनि त परराष्ट्र नीति बारेमा, हाम्रो दुई छिमेकीको बारेमा हामीले बसेर, अर्थात् कि माओवादी, एमाले, नेपाली कङ्ग्रेस बसेर हामीले कहिले पनि छलफल गरेका छैनौँ कसरी अगाडि बढ्ने, हाम्रो के हो एउटा स्थिर नीति यिनीहरूको बारेमा छैन, त्यो पनि केही पनि छैन।
त्यो राजनीतिक अस्थिरता चाहिँ वर्तमान अवस्थामा पनि छ भन्ने चाहिँ यहाँलाई लाग्छ होइन?
म त्यो योभन्दा पनि अस्थिरता भनेको हाम्रो आन्तरिक यो सरकारको अस्थिरता, गभर्मेन्ट चेन्ज भइराख्ने, अनि कता कता डेलिभर हुन सकेन भनेदेखि अलिकति आन्दोलन भएर फेरि अर्को रूप आउन सक्ने त्यो त सम्भावना रहिरहन्छ।
त यस्तो अवस्थामा चाहिँ यसो नेपाली काङ्ग्रेस नि अब कसरी अघि बढ्नुपर्छ त?
हजुर,
किनभने घटनाक्रम यसो हेर्दाखेरि मैले अघि पनि यहाँलाई उठान गरेँ, कम्युनिस्टहरूको सहयात्रा आगामी चुनावसम्म, स्थानीय चुनाव मङ्सिरमा गर्ने भनेर उहाँहरूले डिक्लेयर गर्नुभएको छ र त्यो क्रमशः हुँदै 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 केन्द्रीय संसदीय निर्वाचनसम्म सहयात्रा गर्ने भन्ने खालको दृष्टिकोणसहित अब अहिले माओवादीहरू बिचको बृहत एकता अनि कार्यगत एकता, कम्युनिस्टहरू बिच मोर्चागत, अनि फेरि त्यहाँ राप्रपा नेपाल लगायत राप्रपाहरूको पनि त्यो सहयात्रा त्यस्तो देखिया छ कि यो घटनाक्रम हेर्दा त काङ्ग्रेस त ठ्याक्कै बाहिर पर्ने, निरन्तर अप्ठ्यारो अवस्थातर्फ राजनीतिक रूपले कर्नरमा पार्ने प्रयत्न भए जस्तो अथवा पर्न सक्ने सम्भावना रहेको त्यस्तो देखा पर्छ। अब काङ्ग्रेस यस्तो अवस्थामा कसरी अघि बढ्नुपर्छ?
होइन, यो यस्तो हुन्छ, यस्तो हुन्छ। यो सुन्नु न, यो काङ्ग्रेस र एमाले, काङ्ग्रेस माओवादीको कोइलिसन अलिक राम्रोसँग चल्ला। यो एउटै खालको पार्टी, एउटै धारणाबाट आएका भन्छ नि, यो क्लोजनेस ब्रिड्स कन्टेम्प्ट, नजिकबाट भएकाहरूमा चाहिँ त्यो घृणा पैदा हुन्छ, द्वेष पैदा हुन्छ भन्ने जस्तै अब यो धेरै लामो टिक्दैन यो। यो आफ्नै तपाईँले हेर्नु भने कम्युनिस्ट मुभमेन्ट यहाँ हेर्नु भनेदेखि र यो राप्रपाले 25वटा सङ्ख्या जोडिदिएर त्यो सधैँभरि त्यो चाहिँ रसायन भइरहन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। तर उनीहरूले त्यो होला, अब सरकारको चाहिँ एउटा एट्र्याक्सन पदमा बस्दाखेरिको त्यो होला, तर हामीले जनताको इस्युहरूलाई लिएर हिँड्ने हो। जनता त जनता, सरकारभन्दा जनता ठुलो हुन्छ, राष्ट्र ठुलो हुन्छ भन्दाखेरि जनताको अहिलेका इस्युजहरूलाई लिएर हामीहरूले चाहिँ शान्तिपूर्ण तरिकाले, जस्तो अब अहिलेको चाहिँ यो भूकम्प पश्चातको मुद्दाहरू हजारौँ लाखौँ जनताहरू जुन प्रताडित भएर बस्नुभएको छ, उहाँहरूको लागि बोल्ने, उहाँहरूको लागि सङ्घर्ष गरिदिने र साथसाथै अहिलेको भनौँ न, अहिले पनि ग्यासको खानेपानी पकाउने ग्यासको अहिले पनि अभाव चरम छ, कालाबजारी र भ्रष्टाचार र महँगी एकदमले उत्कर्षमा पुगेको छ। यी मुद्दाहरू अब वर्षा आइरहेछ, अब किसानहरूका चाहिँ मुद्दाहरू, मूल्यवृद्धिका इस्युहरू, यो लिएर हामीले जनतामा जाने हो र हाम्रो पोलिटिक्सलाई जीवित बनाएर त्यहाँबाट अगाडि बढ्ने हो। यहाँ अहिले एमाले
यो सहयात्रा चाहिँ सत्ता गठबन्धनको सहयात्रा लामो समय चाहिँ जान सक्दैन भन्ने विश्लेषण तपाईँको
मलाई लाग्दैन जान्छ भनेर, मलाई लाग्दैन जान्छ भनेर, किनदेखि यो यसको यो वास्तवमा तपाईँले भनिहाल्नुभयो, मैले एउटा केही माओवादीका नेता साथीलाई भनेको छु, यो माओवादीकै नै इन्ट्रेस्टमा छैन। यो ऊ सधैँभरि स्याडो भएर चाहिँ सधैँभरि सो कसको हुन्छ, एमालेको हुन्छ। अनि के देखिन्छ फिल्डको पोलिटिक्समा भनेदेखि सायद कोही माओवादीको साथीहरूले सुन्नुपर्ने कुरा हो, सुन्नुभएको पनि होला, सुनिराख्नु भएको छैन भने पनि त्यो के भनेदेखि अहिले जहाँ मेरै जिल्लाले हेर्नुहुन्छ भनेदेखि
उदयपुरमा
सातवटा आठवटा मन्त्रालय लिएका छ माओवादीले, त्यहाँ माओवादीको केही गतिविधि नै छैन, हुनु पऱ्यो नि एउटा उत्साह जोस, अनि सबै एमालेको सो छ। अहिले बजेटमा आएका कुराहरू एमाले गरेको भन्छ, भोलि हेर्नुहोस् चुनाव सबै जति पनि छ क्रेडिट लिने कुरा सबै एमालेको हुन्छ र माओवादीको कुनै नामै आउँदैन। अनि के हुन्छ भन्दाखेरि हतोत्साही भएका कार्यकर्ता माओवादीका एमालेमा जान्छन्, होइन यो फ्याक्ट हो।
ए माओवादीलाई भड्काउनु खोज्नु भएको त होइन होइन?
र माओवादीका कार्यकर्ताहरू एमालेमा जान्छन्। हाम्रो कार्यकर्ता भनेको एकदम त्यो बनी बनाऊ, त्यो स्वत बाजेको जमानादेखि हजुरबाबुको जमानादेखि त्यो स्वत नेपालको जलवायुसँग आएका कार्यकर्ता हुन्, उनीहरू सानोतिनो उसबाट चाहिँ अनि कम्युनिस्ट पार्टीमा जाँदैनन्। तर भोलि के हुन्छ भन्दाखेरि यो यही बिचको सम्बन्ध माओवादी र एमालेको बिचको सम्बन्ध, भोलि माओवादीका कार्यकर्ता निराश भएकोहरू जाने ठाउँ भनेको पहिलो जाने ठाउँ भनेको एमाले हो।
भन्दाखेरि यस्तो बेलामा अहिले लङ टर्म पार्टनरसिप त यदि उनीहरू दुइटै पार्टी मिलेर एउटा पार्टी बनाउने हो भनेदेखि होला, होइन भनेदेखि यो सबै सो भनेको एमालेको हो र माओवादी स्याडोमा बसेर उसलाई कुनै पनि लाभ छैन, यसबाट पोलिटिकल लाभ हुँदैन। केही 7-8 जनामा चाहिँ उहाँका नेताहरूले मन्त्री पद पाउनुभएको छ होला, केही अब तपाईँको चाहिँ कामहरू होलान्, विकासका कामहरू भएका होलान्, तथापि यो लङ टर्म इन्ट्रेस्टमा यो माओवादी छँदै छैन। किनदेखि यो त उसको लसमा एमालेको गेन भइरहेछ अहिले त। त्यसकारण पनि मलाई लाग्छ त्यो रियलाइज भइरहेछ कार्यशैलीदेखि पनि। हिजो म पनि त्यहाँ बोल्ने सदनमा बोल्ने पनि एमाले नेताले भन्नुभयो यो चुनाव गर्ने कुरा छ, हामीलाई सल्लाह भएको छैन। अब बाहिर के भन्छ उसले एमालेका कार्यकर्ताहरू, अब हामीले चुनाव गराउने हो, हाम्रो प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, त्यहाँ माओवादीको प्रचण्डको नाम आउँदैन भन्दाखेरि यी सबै कुराहरूमा चाहिँ मलाई लाग्दैन माओवादीको लागि यो हितकर हुन्छ भनेर। त्यसकारण पनि मलाई लाग्छ यो लङ टर्म जाँदैन। तर उनीहरूको सत्ता सरकार समीकरण रहिरहे पनि हाम्रो लागि भनेको चाहिँ हामीले जनताकै इस्युहरूमा फोकस गर्ने हो, चाहिँ डेमोक्रेसीलाई तपाईँको स्थायी बनाएर लाने हो, त्यसलाई अझ बढी फङ्सनिङ बनाएर लाने हो, त्यसको लागि हामीले पोलिटिक्स गर्ने हो। त्यसले हाम्रो राजनीतिलाई अगाडि बढाउँछ र हाम्रो पार्टीको डाइनामिजम पनि त्यसैबाट आउँछ भन्ने मलाई लाग्छ।
त्यो एउटा प्रजातन्त्रको सौन्दर्य भन्छ नि, त्यसमा अपोजिसनले राम्रो भूमिका खेल्यो भने सरकार बाध्य हुन्छ त्यो जनताका मर्म मर्कालाई सम्बोधन गर्न बाध्य हुन्छ भनेर भनिन्छ।
हजुर,
त्यो नेपाली काङ्ग्रेस यत्रो डेमोक्रेटिक एक्सर्साइज गरेर आएको पार्टी, अनुभवी पार्टी, त्यो जनताको यत्रो समस्या छ, खासै भूमिका त्यो दबाब सिर्जना गर्न सकेका देखिँदैन। यो चाहिँ भयो कि खालि यसो गेम मात्रै खेल्ने, अलिकति यसो गफ मात्रै गर्ने, त्यस्तो मात्रै जस्तो देखियो के।
होइन होइन, हो अलिकति त्यो देखिएको छ, त्यो हो पनि, वास्तवमा भएको पनि छ। त्यसमा के भनेदेखि अब सुरुमा सरकारको गठन भइसके पश्चात अब यो दसैँ तिहार आइहाल्यो, त्यसपछि हाम्रो यो अधिवेशन भयो। अधिवेशन फेरि हाम्रो पूर्व हाम्रो सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीको उहाँको देहान्त भयो र अनि हाउस पनि बसेको थिएन। त्यसपछि दलको नेताको चुनाव, यी सबै अलिकति व्यावहारिक पार्टीलाई को एउटा सङ्गठनात्मक क्रियाकलाप गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने पनि बाध्यता भएकोले हामीले अहिलेको मुद्दाहरू हामीले उठाउन सकेनौँ। अब जस्तो अहिले नै नीति र कार्यक्रममा धेरै साथीहरूले एकदम जोडतोडका साथ कुरा ल्याइराख्नु भएको छ। हामी बसेर यस पश्चातको हाम्रो रणनीति हामी बनाउँदैछौँ कि अब जनताको इस्युहरूलाई कसरी लिएर सदन र चाहिँ जनतासँग जाने भन्ने कुराहरू शान्तिपूर्ण तरिकाको हुन्छ हाम्रो, त्यो दबाब हामी दिन्छौँ नै। तथापि अहिले मङ्सिरमा भनेको चुनाव स्थानीय तहको त्यसै पनि आफू मलाई लाग्दैन त्यस्तो हुनसक्छ भनेर एउटा
कथम भयो भने के गर्ने?
होइन भयो भने त कसरी हाम्रो नेपाली कङ्ग्रेसको सहमति बिना त्यहाँ अहिले पनि केही व्यवहारिक कानुनी अडचन छन्। संविधानकै पनि धारा 295 को उपधारा 3 र 4 मा त्यहाँ भनिएकै छ कि त्यो मलाई लाग्छ चैत्र 1 गते हो क्या एउटा आयोग बनाएको थियो यही सीमाङ्कन नामाङ्कन तल स्थानीय तहको रिम्यापिङ गर्ने भनेर। त्यसको रिपोर्ट आउनु बाँकी नै छ, त्यो रिपोर्टै आएको छैन। त्यो रिपोर्टको टाइम 1 वर्ष छ दिएको। अनि तत्पश्चात फेरि मधेसमा आन्दोलन भइरहेछ, माओवादीकै नेताहरू भन्छन् हामीसँग कुनै सहकार्य भएको छैन, कसरी हुन्छ यो भनेर भनिरहेको छ भन्दाखेरि यो त अब घोषणा तर यो आवश्यक छ। फेरि नेपाली कङ्ग्रेस यो हुनु हुँदैन भन्ने पक्षमा छैन कि यो हुनुपर्छ, तर यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एउटा इस्यु हामीले उठाउँछौँ नै। तर मङ्सिरमै हुनसक्छ या सक्दैन त्यसको बारेमा अब अहिलेको सरकारले वार्ता गर्नु पऱ्यो। यसमा उठेका चाहिँ संवैधानिक इस्यु छन् त्यसलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो।
सहमति नभइकन जबरजस्त ढङ्गले सरकार जान खोज्यो भने यस सवालमा काङ्ग्रेस स्थानीय निर्वाचनमा नजान सक्छ भन्ने अर्थ लगाउन सकिन्छ।
यो नजाने होइन, जबरजस्ती हाम्रो बिना सहमति सहकार्य एकलौटी ढङ्गबाट घोषणा गर्यो भनेदेखि त्यो हाम्रो लागि मान्य हुँदैन र त्यसको हामी प्रतिकार गर्छौँ, चाहे सदनमा या जनतामा।
यहाँले मधेसको कुरा बारम्बार कोट गर्नुभयो कि यो मधेसको आन्दोलन र मधेसीहरूसँग सहयात्राको कुरा, किनभने एक समय मधेस केन्द्रित दल जसले रिजाइन गरेर गएका थिए उनीहरूले आएर तपाईँहरूको नेतालाई प्रधानमन्त्री बनाउन भोट कास्ट गरेको पनि देखियो।
हजुर हजुर,
कतिपय मानिसले भने यो भोट कास्ट चाहिँ उहाँहरूले त्यसै गरे होइन, पर्दा पछाडिबाट अर्कै तागतले जबरजस्त उहाँहरूलाई बाध्य पारिदियो भनेर भन्ने दृष्टिकोण पनि राख्छन्। त तपाईँहरू के अब मधेसीहरूसँग सहयात्रा गर्ने सम्भावना छ? यदि कथम यो सरकारको सहयात्रा जबरजस्त ढङ्गले कसेर अघि बढ्यो, तपाईँहरूसँग त्यति चासो महत्त्व दिएन भने त्यसरी जान सक्ने सम्भावना छ?
यो अस्ति पनि बाहिर आएको थियो एउटा कुरा, जब यो सरकार परिवर्तन कुरा हुँदाखेरि हाम्रो पार्टी सभापति शेरबहादुरजीले उहाँ मधेसी नेताहरूसँग डायलग पनि गर्नुभयो र कतिपयले त यो चाँडोभन्दा चाँडै सरकार जानुपर्छ भने हामी पनि छौँ, तर हामी सरकारमा बस्ने भन्ने कुरा हुँदैन। किनदेखि उहाँहरूको यो सरकारले कुनै वास्तै गरेन, चाहिँ खालि चाहिँ ढाँट्ने मात्रै काम गर्यो, 36औँ पटक वार्ता भयो केही पनि भएन भन्ने उहाँहरूको गुनासो रहिरहेछ। अब यो कस्तो हुन्छ भनेदेखि जीवरामजी, अहिले यसलाई हामी एक दुई वर्षलाई ए अब यो आन्दोलन डिफ्युज भयो, यो हुँदैन भने पनि त्यो मुद्दा जीवित भइरहन्छ।
अनि कहिलेकाहीँ त्यो 50 वर्ष पनि त्यो मुद्दा जीवित रहिरहन्छ, कहिले 10 वर्ष जीवित रहन्छ। अब पहिला पहिला जमानामा 50, 60, 100 वर्ष पनि त्यो मुद्दा जीवित भएर युगोस्लाभिया एउटा प्रथम विश्वयुद्ध भयो। अब ती जहाँ त्यो साराएभो होइन को त्यो मानिसले तपाईँको चाहिँ उसलाई त्यो ह्याप्सबर्गको प्रिन्सलाई मार्यो। आखिर त्यो त के भनेदेखि त्यहाँको चाहिँ हाम्रो कम्युनिटी माइनोरिटीहरूलाई चाहिँ हेप्यो, हामीहरू चाहिँ हाम्रो अधिकार भएन भनेर गरेको लडाइँ थियो। र तपाईँको चाहिँ 1989 1990मा आएर आखिर चाहिँ सबै चाहिँ नयाँ नयाँ राज्य बनेर आए भन्दाखेरि त्यो कहाँ कहाँ त्यो बिजारोपण भइरहेछ मुद्दाहरू। र अहिलेका यी नेताहरू गर्नुपर्छ, गर्नुपर्छ।
त्यो सम्बोधन गर्नै पर्छ, अन्यथा अप्रिय अवस्था सिर्जना हुन्छ।
नभए अहिले छ नि, अहिले अस्ति कहाँ एउटा कुन चाहिँ टेलिभिजनले सिके लाल के राउतको के इन्टरभ्यू लियो भनेर चाहिँ अहिले त्यो उसलाई के यो हाम्रो पत्रकार के हो साथीहरूले हो क्या एउटा विरोध पत्र जान के के भन्ने सुन्दै मैले भन्दाखेरि अब यो मुद्दाहरू त कसैले लिन्छ। अनि फेरि तपाईँले सुनिहाल्नुभयो, तपाईँले देख्नुभएको पनि छ, तपाईँले धेरै बुझ्नु पनि भएको छ, खुला सिमाना छ, अनि वारपारको कुराहरू, अनि त्यही खालको एउटा चाहिँ भनौँ न भौगोलिक, जाति, धार्मिक, सांस्कृतिक परिवेश भएको हाम्रो अवस्था छ भन्दाखेरि यो त मुद्दा जीवित रहिरहन्छ। र भोलि त्यो कार्ड भोलि भनौँ न अहिले नै को अवस्थामा यदि साँच्चीकै अहिलेको सरकारले चाहिँ दक्षिणलाई या उत्तरलाई इग्नोर गर्ने कोसिस गर्यो भनेदेखि त त्यो मुद्दा काहीँ न काहीँ कुनै तरिकाले जीवित हुन्छ नै। त्यो अन्तर्राष्ट्रिय राजनीतिमा सम्बन्धमा यस्ता कुराहरू भइ नै रहन्छन्। त्यसैले पनि यो मुद्दा जीवित नराखिकन यसलाई अहिले नै सम्बोधन गरेर अगाडि बढ्नु नेपालको लङ टर्ममा है। अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीजी या प्रचण्डजीहरू उहाँहरूलाई लाग्ला कि यो यिनीहरू चाहिँ अब यिनीहरूको त साख गिरिसक्यो कहाँ हुन्छ भनेर, तर त्यो मुद्दा बाँचिरहन्छ र भोलि कसैले त्यो मुद्दा लिएर अगाडि बढ्यो भनेदेखि त्यो बेला फेरि म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले कुनै न कुनै तरिकाले यसलाई हामीहरूले एउटा सहमतिको आधारमा अहिले के गर्न सकिन्छ, उहाँहरूसँग बसेर मिनिमम के गर्न सकिन्छ त्यसलाई लिएर उहाँहरूले पनि फेरि संविधानको जुन मूल भावना छ, संविधान जसरी भनेको छ, जुन एउटा चाहिँ संविधान सभा र बहुमत अत्याधिक बहुमत भनेको छ, त्यो सर्वसत्ता सम्पन्न नेपालीहरूकै प्रतिनिधिबाट भनेको संविधान हो। त्यसलाई पनि उहाँहरूले त्यसलाई पनि सम्मान गर्दै त्यसमा के के गर्न सकिन्छ त्यो हेरेर एउटा सकारात्मक बाटोबाट हामी गयौँ भनेदेखि अनि त्यसपछि अस्थिरता पनि कम हुँदै जान्छ, अनि हाम्रो एउटा विकासले ट्र्याक लिन्छ। होइन भनेदेखि तपाईँको भोलि त भनौँ न 8वटा जिल्ला छन् अहिले, भोलि त मुद्दाहरू अन्त पनि जान्छ सल्किएर, सुदूरपश्चिममा आउँछ त्यो मुद्दाहरू, अहिले पनि त्यो मुद्दाहरू सम्बोधन भइसकेका छैनन् भन्दाखेरि त्यो मुद्दालाई थाँती राखेर जीवित पारेर अनि मलाई लाग्छ यो उही राजा महेन्द्रले 18 सालमा चाइनाले इन्डियामा, चाइना इन्डियाको युद्धमा सुवर्णजीलाई ल तपाईँ अहिले आन्दोलन रोक्नु भनिसकेपछि ल राजा महेन्द्र ढुक्क भएको थिए, ल अब केही हुँदैन भनेर। आखिरी 25-30 वर्षपछि त 46 साल आयो, आन्दोलन भयो, डेमोक्रेसी आयो, बहुदल आयो, त्यो सब भइ नै रहन्छ। त्यसकारण मुद्दाहरूलाई थाँती राखेर जीवित भएका आएका उठेका मुद्दाहरू, फेरि यो मुद्दा कसरी हल्का रूपमा उठेको छैन, 50-60 जना मान्छेले ज्यान गुमाएका छन्, चाहिँ धेरै ठुलो उथल त्यहाँ चाहिँ तपाईँको आन्दोलन भयो, धेरै मानिसहरू ताडित भएका छन् त्यसबाट। अनि एउटा त्यसले एउटा नयाँ खालको एउटा आन्दोलनकारी चाहिँ एउटा भाव, एउटा उभार लिएर त्यो बसिरहेछ त्यो उहाँहरूको आन्दोलन। त्यसकारण त्यसलाई अलिकति दूरदर्शी भएर हामीले भोलिका दिनमा भोलिको पुस्ताहरूले फेरि त्यसलाई भोग्नु नपरोस् र नेपालको अखण्डतालाई हामीलाई अत्यन्त प्यारो छ, त्यसलाई लिएर हिँड्नको लागि र सबै नेपालीहरूलाई चाहिँ अटाउने खालको संविधान बनाउन त्यसमा अलिकति हामी उदारवादी हुनुपर्छ।
ठिक समयमा ठिक निर्णय गर्ने सामर्थ्य दर्शाउन सक्नुपर्छ यो शासक पक्ष।
हजुर हजुर हजुर
यो दक्षिणसँगको सम्बन्ध चाहिँ के बिग्रिया हो? किनभने मैले किन जोड्न खोजेँ भने सम्माननीय राष्ट्रपतिको 27 गते भारत जाने कार्यक्रम तय भएको थियो, तर उहाँको त्यो रद्द गरियो।
हजुर हजुर उपराष्ट्रपति हजुर।
दीप कुमार उपाध्याय जो भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, उहाँलाई फिर्ता बोलाउने एकैचोटि त्यो काम भयो र परिणामतः मानिस सशङ्कित भइरहेछन् कि काहीँ न काहीँ यो समस्या के कारणले चाहिँ यो बढोत्तरीमा छ। झन्झन सम्मान भयो, प्रधानमन्त्रीको भारत भ्रमण भयो, त्यो प्रधानमन्त्रीको भारत भ्रमण पश्चात त अनुकूल अवस्था सिर्जना भयो होला भन्ने विश्लेषण प्रधानमन्त्री स्वयंले पनि त्यो कुरा व्यक्त गर्नुभएको थियो, तर नतिजा हेर्दा त्यस्तो देखिएन। कता कता वाकयुद्धतर्फ फेरि अन्य ढङ्गले पनि अघि बढ्छ कि क्या हो भन्ने दृष्टिकोण पनि राख्ने, मैले अघि पनि भने कता कता नेपाल त्यो रणमैदान बन्न लाग्या त होइन भन्ने दृष्टिकोण राख्ने यहाँ आफूलाई सुनाम धन्य विशेषज्ञहरू छन्, सुरक्षा विशेषज्ञ यस्ता बताउनेहरू छन्, उनीहरू त्यो दृष्टिकोण पनि राख्न थालेका छन्। यो कसरी हेरिएको छ? एज अ डाक्टर नारायण खड्का विश्व राजनीतिले पनि तपाईँ नजिकबाट बुझिरहनु भएको छ, यो विकास भएको घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले र स्वयं काङ्ग्रेसले चाहिँ के दृष्टिकोण बनाएको छ? दुइटै पार्टलाई मैले जोड्न चाहेँ।
मैले हेर्नु न, यो अहिले मैले भने नि एउटा तपाईँको चाहिँ पुरानो एउटा धङधङीबाट यो बडो अपरिपक्व हो क्या, बडो कमजोर नीति हो। यहाँ हाम्रो अब सानोतिनो इस्युहरूमा कुराहरू आइ नै रहन्छन्। यो अहिले के हेर्नु न, एकछिनको लागि अहिलेको सरकार परिवर्तनमा इन्डियाको चासो के नौलो कुरा हो? होइन नि।
योभन्दा अगाडि पनि थुप्रोचोटि त्यही खालको आरोप लाग्यो, भारतलाई लागिराखेको छ। भन्दा यो अवस्थामा एउटा यद्यपि त्यो पूर्ण औपचारिक थिएन, फर्मल त थिएन, तर पनि त्यसलाई फर्मल सेप दिइसकेको थियो क्या। अब राष्ट्रपतिको भेटघाट, प्रधानमन्त्रीको भेटघाट आदि इत्यादि सबै खालको एउटा फर्मल कार्यक्रम थियो। उहाँको फर्मल पुरा गार्ड अफ अनरदेखि बाहेक अनि सबै खालका व्यवस्थाहरू गरेको थियो भारतले उहाँको भिजिटको लागि। अनि हजुर जाने हजुर है थियो।
राष्ट्रपतिको वैशाख 27 मा जाने भनिएको भ्रमणको
अनि त्यसको लागि हाम्रो एम्बासडरले त काम गरिराख्नु भएको थियो, त्यहाँ बसेर गर्नै पर्छ, त्यो ड्युटी पनि हो। अब यहाँ सरकारको के के भयो भनेर अब राष्ट्रपतिको भ्रमणै रद्द गरिदिने, त्यो त धेरै ठुलो यहाँ क्राइसिस आयो भनेदेखि, भूकम्प आएको भएदेखि धेरै ठुलो तपाईँको चाहिँ उथलपुथल भएकोदेखि यस्तो बेलामा हुँदैन भन्ने कुरा आउँछ।
यसलाई के अर्थ लाग्छ? यो के कारण, के को उपज हुन सक्छ यो?
यो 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 उपज के भनेदेखि त्यही एउटा तपाईँको चाहिँ यो ल हामी जस्तो स्वाधीन राष्ट्रमा हाम्रो चाहिँ ल तिमीहरूलाई चाहिँ हाम्रो राष्ट्रपति नगरे नि केही चल्दैन भनेर भन्न खोजिएको बडो कमजोर मानसिकताको उपज हो यो। त्यस कारण यस्ता कुराहरूमा उहाँलाई पठाइदियो भने केही हुँदैन थियो, जानुहुन्थ्यो आउनुहुन्थ्यो, यहाँ आफ्नो व्यवस्था गर्दै गर्ने हो, उनीहरूसँग डायलग गर्दै गर्ने, यसरी पो कुटनीति चल्छ त। अनि फेरि तपाईँले त्यही आरोपमा फेरि चाहिँ राजदूतलाई फिर्ता पठाउने, अनि फिर्ता पठाउने पनि फेरि के छ हाम्रो कमल थापाजीको आरोप भन्दाखेरि उहाँ त नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि, अनि अहिले सरकार परिवर्तन भएको बेला के उहाँ चुप लाएर बस्नुहुन्छ अरे? हेर्नु न भन्दाखेरि त भनेपछि त भोलि उहाँहरूले पठाउने एम्बासडरलाई त अहिले राप्रपा नेपालको भागमा पनि होला राजदूतहरू, या एमालेको भागमा, माओवादीको भागमा। अनि भोलि यहाँ चाहिँ एमाले सरकार परिवर्तन गर्न खोज्यो भनेदेखि हामीले के त्यहाँ पठाएको कहीँ कुनै देशमा पठाएको एम्बासडर फिर्ता गरिदिने?
तर विगत चाहिँ त्यस्तो रहेछ है राजदूतको हकमा चाहिँ। विगत मैले नामहरू धेरै बिर्सेँ, बिन्देश्वरी समथिङ उहाँलाई पनि त्यो गिरिजाप्रसाद कोइरालाको पालामा हो कि अथवा किसुनजीको पालामा हो त्यो फिर्ता बोलाइएको रहेछ।
इन्डियामा त्यो छ,
पछि समथिङ अधिकारीलाई गिरिजाप्रसाद कोइरालाकै पालामा फिर्ता बोलाइएको रहेछ, लोकराज बराललाई पनि बिचैमा बोलाइएको रहेछ। यस्तो घटना चाहिँ भारतको सन्दर्भमा बारम्बार भएको छ। यो चाहिँ परम्परागत एउटा निरन्तरता जस्तो रहेछ यो घटना चाहिँ।
यस्तो छ, यस्तो पनि छ। 46 सालपछि 8-9वटा एम्बासडर भयो त्यहाँ, खालि भेखबहादुर थापाजी त्यो एउटा विशेष अवस्थामा जानुभयो। उहाँ अमेरिकामा 2 वर्ष, दोस्रो कार्यकालमा 2 वर्षपछि आएर त्यहाँ फेरि उहाँ राजदूत बन्नुभयो। त्यो बेलाको अवस्था अलिकति उहाँ बस्नुभयो, उहाँले एउटा अलिकति कम्प्लिट गर्नुभयो आफ्नो टर्म। तर अन्य सबै एम्बासडर कस्तो छ भनेदेखि कोही चाहिँ फेरि सरकार परिवर्तन हुँदाखेरि उहाँले आफैले छोडिदिएका पनि छन् क्या, अब चाहिँ ल भइहाल्यो, ल भयो, हो भइहाल्यो।
नैतिक कारणले अब मेरो अनुकूलको सरकार छैन, सहज गरिदिउँ।
अनि यसरी नै तपाईँको चार्ज लगाएर फिर्ता कसैले गराएको छैन। चाहे तपाईँको चाहिँ त्यो के हाम्रो पूर्व सचिव, मुख्य सचिव अधिकारीजी भन्नुहोस्, या बिन्देश्वर भन्नुहोस्, या हाम्रो दुर्गेश मान सिंह भन्नुहोस्, या लोकराजजी भन्नुहोस्, होइन, यिनीहरूलाई, या धमण्डलजी भन्नुहोस्, हर्षनारायणजी, उहाँहरू सबै कोही न कोही तपाईँको यस्तो बिना चार्ज यसरी पब्लिक एउटा सो गराएर अनि 3टा 4वटा चाहिँ पुरा चार्ज गराएर यस्तो हुँदाखेरि त्यो के छ मैले भनेको छु, यो इन्डियालाई इन्डाइरेक्ट खालको एउटा मेसेज हो है, ल तिमीहरू कहाँ भएको हाम्रो एम्बासडरलाई हामीले फिर्ता पठाउँछौँ भनेर इन्डियालाई नै त्यो उनीहरूले अहिलेको सरकारले एउटा जवाब चाहिँ दिन खोजेको हो यो क्या यसरी। तर यो के छ भने अपरिपक्व हो। उहाँलाई पनि के छ भने केही समय दिएर ल ठिक छ, अब तपाईँ गभर्मेन्ट पनि चेन्ज भइहाल्यो, अब पहिला अगाडिको कङ्ग्रेस सरकारले तपाईँ पठाएको थियो, तपाईँ के गर्नुहुन्छ भनेर सोधेको सायद उहाँले हुन्छ ल म रिजाइन गर्छु भनेर भन्नुहुन्थ्यो होला। अनि यो खालको फेरि एकैचोटि भन्दाखेरि अनि सरकार परिवर्तनमा भारतकोलाई दोष दिने, अनि त्यही बेला चाहिँ राष्ट्रपतिको भ्रमण रद्द गर्ने, अनि त्यही बेला राजदूत फिर्ता, यो भनेको चाहिँ त्यही एकचोटि तपाईँको भएको थियो। मलाई लाग्छ महेन्द्रकै टाइममा चाहिँ त्यो खालको अवस्था आएको थियो। त्यस्तो चाहिँ अलिक निकै क्रिटिकल सम्बन्ध भएको बेलामा गर्ने हो क्या त्यो जो चाहिँ के भन्छ एउटा अप्सन चाहिँ त्यो धेरै अन्य अप्सनहरू एडजस्ट भइसकेपछि ल अब हामी यसमा जान्छौँ भनेर भन्ने हो। होइन भनेदेखि अहिले त यो तपाईँको चाहिँ अवस्था सामान्य, इन्डियाले अब कोसँग यो अब फेरि हेर्नु रमाइलो कुरा के भनेदेखि शेरबहादुरजी फेरि अर्को संजोग के भयो, शेरबहादुरजी दिल्ली गएको मौका पऱ्यो होइन, त्यसलाई पनि उनीहरूले जोडे। अनि म सोध्न चाहन्छु, अहिलेको प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीजी बारम्बार उपचारको लागि प्रत्येक महिना जानुहुन्थ्यो इन्डिया। अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीजी पटक पटक जानुभएको छ। उहाँहरू आउँदाखेरि यहाँ भएको परिवर्तनलाई खै हामीले चाहिँ इन्डियाबाट पुगेर आएको हाम्रो ओलीजी त्यही कारण होला भनेर हामीले कहिले केही भनेनौँ भन्ने कुरा पनि थिएन। अनि त्यो भएकोले के भन्दा काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण मैले हो नि, काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण भारत परस्त भनेर हेर्ने उनीहरूको एउटा पुरानो धङधङ्गी, त्यही विद्यार्थी आन्दोलनको बेलाको माओवादीको बिल्ला लाएर हिँडेको बेलाका उहाँहरूका ती कुराहरू, अनि त्यसलाई लिएर अहिले पनि उहाँहरूले जस्तो सत्ता अब शेरबहादुर जानुभयो आफ्नो श्रीमतीको उपचारको लागि, त्यहाँ जाँदा निश्चय नै पूर्व प्रधानमन्त्री भेट त हुन्छ नि। अनि सत्ता परिवर्तन गर्ने हो भनेदेखि इन्डियाले खेल खेल्ने हो भनेदेखि शेरबहादुरजी दिल्ली जानै पर्दैन, यी अनेक खालका संयन्त्रहरू यहाँ कायम हुन्छन्, यो त ठुलो शक्तिशाली राष्ट्रहरूका च्यानलहरू हुन्छन्। त्यसैले यो बडो हावादारी अनि अलिकति अपरिपक्व र सम्बन्धलाई बिगार्ने चाहिँ यो भएन, यो खालको यसरी डिप्लोमेसी चल्दैन।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै विषय है, यो सरसर्ती हेर्दा सत्तारूढ दल र मूल प्रतिपक्षी सहितका बीचमा यो अलिकति सामिप्यता, अलिकति हार्दिकता त्यो चाहिँ अलिकति अप्ठ्यारो अवस्थातर्फ गएको छ र यसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा निरन्तर अस्थिरतातर्फ मुलुक उन्मुख छ भन्ने चाहिँ हामी निष्कर्षमा पुग्न सक्छौँ होइन।
हजुर हजुर प्लिज। हो होइन, अस्ति पनि जस्तो भनौँ न प्रधानमन्त्रीले त्यो राजदूत बोलाएर त्यो सबै हामी सरकारमा ढुक्क छौँ है, चिन्ता नगर्ने यस्तो भन्ने कुरै होइन यो।
यहाँको र मेरो यो सारमा कुरो
किनभने उनीहरू पनि यहाँ कम बुझाएको छैनन्, उनीहरू के यहाँ बसेर यतिकै चाहिँ नेपालीहरूसँग गएर दाल भात खाएर या चाहिँ तपाईँको चाहिँ मजाले बसेर टाइम बिताएको छन् र उनीहरूको पनि आफ्नो नेटवर्क छ, रिपोर्ट लिन्छन्, छलफल गर्छन्। त्यही अब यस्तो खालको कुराहरू गरेर सरकारमा हामी बलियो छ है विश्वास गर्नुहोस् भनेर भन्न आवश्यकै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो प्रतिपक्ष भएको नाताले उसको आफ्नो धर्म हो भने चाहिँ नि त होइन, खेल्छ ओर्छ। यो कुरालाई त्यसरी नै हेरेर उहाँहरूले जस्तो नेपाली कङ्ग्रेससँगको सौहार्दता या सामिप्यता या पोलिटिकल तपाईँको कन्सेन्सस बिल्डिङमा उहाँहरू जानुपर्छ। एमाले अहिले सरकार ए माओवादीहरू पनि ल अहिले हामीलाई फाल्न खोज्यो, यसमा वर्चेत हामी कहाँ बोल्ने हो र भन्यो भने फेरि त्यो बचपन त्यो केटाकेटी खालको पोलिटिक्स हुन्छ फेरि उहाँहरूको। त्यसैले यो त हुन्छ नि, अहिले एमाले हाम्रो ठाउँमा भयो उसले पनि त्यही गर्थ्यो। त्यस कारण यस्ता कुरालाई हामीले धेरै ठुलो इस्यु बनाएर धेरै ठुलो उछालेर अनि सम्बन्ध बिगार्ने खालको दुवै पक्षबाट हुँदैन र नेपाली कङ्ग्रेसले गर्नु हुँदैन भन्छ। हाम्रो शेरबहादुरजीलाई पनि तपाईँले ओलीजीसँग सम्पर्क गरिराख्नुहोस्, दाहालजीसँग सम्पर्क गरिराख्नुहोस्। अस्ति नै पनि उहाँले अब धोका दिनु भयो त किन भन्ने उहाँको आफ्नो होला त्यो। यो चाहिँ हामीले कन्टिन्युस डायलग गरिराख्नुपर्छ। र अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ नि, एउटा सुन्दर पक्ष, हाम्रो नेपाली संस्कृतिको एउटा सुन्दर पक्ष भनेको हामी जसुकै फरक फरक पोलिटिकल धरातलमा उभिए पनि बडो राम्रोसँग बस्छौँ, ठट्टा गर्छौँ, हाँस्छौँ, यो विश्वमा विरलै पाइन्छ। र यो एउटा विरलै भएको हाम्रो विशेषता, कल्चरल विशेषता, यसलाई जोगाएर हामीहरूले चाहिँ यो डायलगको एउटा सशक्त माध्यम बनाएर अगाडि बढ्नुपर्छ।
त्यसैमा नै नेपालको उज्जवल भविष्य छ।
भविष्य छ।
डाक्टर साहब धन्यवाद।
धन्यवाद छ जीवरामजी, बडो रमाइलो कुरा गर्न पाइयो, अत्यन्त समसामयिक र सान्दर्भिक कुरा, यहाँको प्रश्न पनि बडो अत्यन्त महत्त्वपूर्ण थियो। धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।